गाइज अहिले चाहिँ हामी यता कुनौली बोर्डरमा छौँ है, इन्डियामा हो। वहाँ जान लाग्यो, खोइ नेपाली बाइक लान नदिने। ल गाइज इन्डिया डुलौँ है, इन्डिया डुलौँ, भित्री भित्री बाटो। ल साथीहरू है, अब यो इन्डियाको ठाउँहरू हो, यो चाहिँ बिहारमै पर्छ कि। ल गाइज अर्को बाटो जानुपर्ने भयो है, जसरी पनि जाने नै भनेर अब निर्णय गरियो होइन, फाइन तिरेर हुन्छ है, जे गरेर हुन्छ होइन। अब घरबाट हिँडिसकेपछि अब हिँडिहालियो। हामी चाहिँ खास गङ्गा स्नान गर्न जान लाग्यो रे, ड्याडलाई जानु रहर लाग्यो, त्यही भएर यसो ल जाउँ त नि भनेर अनि अब हिँडिदिनु लाग्यो। ल हेर्नुहोस् ठाउँ यस्तो बवाल छ है। सो सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। अगाडि के बिहार सरकारको पुलिसको गाडी हो क्या। ल कति राम्रो छ है बाटो, ठाउँहरू हेर्नु न इन्डियाको। यो चाहिँ नेपालबाट जम्मा सोझै नाप्ने हो भने चाहिँ 1 किलोमिटर पनि छैन यो ठाउँहरू। कस्तो राम्रो पोखरी रहेछ त्यहाँ। अब इन्डियाको चाहिँ गङ्गा नदीतिर चाहिँ जान लागेको हामी। अब हेरौँ यो बाइक लान मिल्छ कि मिल्दैन होइन। यस्तो गल्ली छ यार, साँगुरो साँगुरो गल्लीबाट चाहिँ जानु परिरहेछ। ल गाइज यो चाहिँ अब भित्री बाटोहरू हो। अब चाहिँ मेन रोडमा हामी जोइन हुन्छौँ एकैछिनमा। यहाँबाट चाहिँ लेफ्ट जानु पऱ्यो होइन, अनि बाटोमा जोडिन्छौँ। ल गाइज अलि अगाडि नै भेटौँ है, ल हेरेर हालौँ है। ल साथीहरू, ल फाइनली हाइवेमा जोइन भइसक्यौँ। Wow, such a beautiful place. सुन्नु न, अब एउटा इम्बेसी कार्ड बनाउनु पऱ्यो के, त्यो कार्ड बनाएपछि इन्डिया त जहाँ पनि जान पायो नि त। ल गाइज अब अलि दिनपछि काठमाडौँको राइड हुने भयो। अब इन्डिया जान चाहिँ हामीलाई कुनै रेस्ट्रिक्सन हुनु भएन के, त्यही भएर एउटा इम्बेसी कार्ड बनाउँछौँ अनि त्यसपछि अनि चल्दिने हो पुरा टुर गर्दै। सो नमस्ते सबैजनाहरूलाई, welcome into the channel NQ Moto Vlogs all the way from Bihar, India. So अहिले चाहिँ अब हामी अब मेन नेसनल हाइवे टच गर्नको लागि चाहिँ यो बाटोबाट जाँदैछौँ होइन। अब हामीले चाहिँ इन्ट्री गराएर हिँडेको, नेपालमा पनि इन्ट्री गरायो, इन्डियामा पनि इन्ट्री गरायो। अनि त्यहाँपछि भनौँ न कस्टम कार्ड लिन गएको थियो, त्यहाँ अब 1 वर्षदेखि चाहिँ बन्द भएको रहेछ भन्दै हुनुहुन्छ। सो जान पाइएन, बनाउन पाइएन, त्यसको लागि इम्बेसी कार्डै हुनुपर्छ अरे भन्ने कुरा उठ्यो। अब इम्बेसी कार्ड अब काठमाडौँ आमाम कस्तो राम्रो डिजाइन गरेको त्यहाँ है, त्यताबाट बनाउनु पर्ने रहेछ कि जस्तो लाग्यो। वाउ, कस्तो बवाल देखेको यो ठाउँहरू। सो गाइस यो टेम्पोको कलर पनि हेर न है, कस्तो ब्लू राम्रो देखेको। यो चाहिँ इलेक्ट्रिकै टेम्पो इभी। यतातिर हेर्नु न सिनहरू कस्तो राम्रो, प्रोपर इन्डियाकै बवाल देखिरहेछ, सही सही देखिरहेछ सिन हेर्नु न। ल अरू एउटा कुरा है, हिजो अस्ति मेरो बाइकमा र अहिलेको मेरो बाइकमा के फरक दिनुभयो कमेन्ट बक्समा दिनु होला है। ल म भनिदिन्छु है, यो मेरो रेड कलरको थियो, यो अहिले ब्लू कलरको छ, सेम म्याचिङ छ है। कस्तो म्याचिङै पाएको कि मैले होइन। यो नि स्टिकर पनि ब्ल्याक, के अरे येल्लो, येल्लो अनि ब्लू, येल्लो ब्लू, सबै कुराहरू येल्लो ब्लू येल्लो ब्लू। ल साथीहरू अहिले चाहिँ अब यहाँ थोरै चाहिँ बाटो बिग्रेको छ। यो पुल चाहिँ जमानाबाट यस्तै छ क्या, इन्डिया सरकारले पनि कस्तो टाइममा नबनाएको कि यो चाहिँ। अरू ठाउँमा त राम्रो डेभलप छ, यो ठाउँमा चाहिँ अलि भनौँ न पहिल्यैबाट पुलै यस्तो के, कस्तो डरलाग्दो छ कि। यहाँ हेर्नु न बाटो यस्तो नराम्रो छ, भित्रको छ बाटो, मेन हाइवे जोइन हुनु अलिक टाढा छ। एकछिन यहाँ जाम परेको थियो, अब हामी फेरि अगाडि बढ्यौँ। अब एकैछिन जस्तोमा चाहिँ लगभग 20-25 मिनटको बाटोपछि चाहिँ हामी हाइवे मेन नेसनल हाइवेमा चाहिँ जोडिन्छौँ कि। यो चाहिँ सबवे हो क्या, चाहिँ इन्डियाको भनौँ न अनडेभलप्ड प्लेसहरूमा पर्छ कि यो चाहिँ। अलि राम्रै तरिकाले हेर्ने भयो, सुन्ने भयो, बुझ्ने भयो। हेर्नु न अरू ठाउँमा बाटो कस्तो छ, यो ठाउँमा हेर्नु त चोक्टै उडाए जस्तो क्या छेउछेउमा। तर जस बाटो बनाउँदैछ, अलिकति अगाडि गएपछि फेरि दामी छ बाटो। हामी जस कहिलेकाहीँ कहिलेकाहीँ आइरहेको हुन्छौँ, तर अब चाहिँ अलिक सेफली नै आउनु पऱ्यो यार।
इन्डियाको कप्सहरूले समात्यो भने त यार एउटा केस सेस हानिदिन्छ अरे भन्ने सुनिरहेको छु। फाइन पनि चर्कै छ अरे यार, 10-20 हजार आइसी नै जान्छ कि के भन्ने कुरो हो, कसो हो यार। हेरौँ न, यत्रो यत्रोको बाटोमा चलाउनु पर्छ यार, पुरै क्या तगडै स्किल चाहिन्छ है। ल साथीहरू, गाह्रो छ, गाह्रो छ, बाइक चलाउनु पनि गाह्रो छ। कटाइ कटाइ चलाउनु पर्दाखेरि चाहिँ अलि झ्याउ हुन्छ कि। हेर न, यत्रो यत्रो ठाउँबाट कटाउनु पर्छ। हामी जान खोजेको चाहिँ सिमरिया भन्ने ठाउँ रहेछ होइन। त्यहाँ चाहिँ के हो भने गङ्गा नदी छ क्या, गङ्गा नदीको ठुलो ब्रिज छ क्या हो होइन। त्यहाँ जान खोजेको। अब मेरो चाहिँ भनौँ न, के भन्छ है, मम्मीको दिदीहरू इन्डिया नै हुनुहुन्छ नि त। सो त्यहाँ अब म जानिनँ यार, बोल्नै जानिनँ। सो मेरो चाहिँ अब भनौँ न इन्डियामा आफन्तहरू धेरै हुनुहुन्छ, त्यो भइसकेपछि चाहिँ मलाई त्यहाँ एउटा बाइक त मलाई मिलिहाल्छ होला नै। सो त्यसरी हामी जानेवाला छौँ है। हल्का ओभरटेक गर्नुपर्ने ठाउँ आउनु लागेछ है। ल हेरौँ यो प्लेसहरू यस्तो बवाल है। मेरो बाइक अघिबाट कुद्न खोजिरहेको थियो, ठाउँै पाइरहेको थिएन क्या, मुकुस मुकुस भइरहेको थियो यसलाई पनि यार। 100 माथि जानु मन लागिरहेको छ यसलाई, अनि कहाँ अघिबाट स्लो स्लो हान्दाखेरि त यसलाई पनि भेजा भइरहेको थियो। ल साथीहरू, all the way from India, now we are here in India. जो तपाईँहरू इन्डिया आउनु भने डकुमेन्टहरू राम्रो तगडा बनाएर आउनु है, फेरि डकुमेन्ट पुगेन भने फेरि एउटा यहाँ समाइदिन्छ, फेरि तनाव हुन्छ नि। फेरि नेपालमा फस्नु र इन्डियामा फस्नु त अलि 22 गुणा फरक हुन्छ, बुझौँ न अब आफै। वा यस्तो बवाल ठाउँ देखिरहेको छ है। सो अब हेलमेटको क्लिप लाउन नबिर्स्यौँ है, मैले यस्तै म क्लिप लाउँदैछु। सो आजको राइडमा चाहिँ म र ड्याडी दुईजना जाँदैछौँ। ल बाइकको कन्डिसन धेरै राम्रो छ, धेरै राम्रो बनिसकेको छ बाइक। अगाडिबाट टेम्पो आइरहेको छ। इन्डियामा क्या ठुल्ठुलो टेम्पोहरू चल्छ यार, अलिक ठुल्ठुलो साइजको के। अब एकछिनपछि अलिक ठुलो हाइवेमा जोडिन्छौँ हामी है। भुताहा भन्ने ठाउँ हो त्यो चाहिँ। बाटो यहाँ चाहिँ लास्ट साँगुरो छ क्या, एकदम वान वे जस्तो क्या। एक बिहारी सपे भारी भने जस्तो हो क्या। वा कस्तो बवाल देखेको यो ठाउँहरू है। ए साथी सुन्नु न एउटा कुरा सबैजनालाई भने, अल the YouTubers है, all the growing newcomers, अब नयाँ नयाँ युट्युबर्सहरूलाई तपाईँहरूले युट्युबको रुल्सहरू राम्रो तरिकाले पढ्नु है। के हो भने एक वर्षभित्र तपाईँहरूले 1000 सब्सक्राइबर र 4000 वाच घन्टा एक वर्षभित्र 365 दिनभित्रै कम्प्लिट गर्नुपर्ने छ। फर इक्जाम्पल तपाईँले 3000 वाच our grow गर्नुभयो आफ्नो च्यानलमा, एक वर्ष कट्यो भने हरेक दिनमा तपाईँको चाहिँ त्यो एक दिन एक दिन एक दिनमा चाहिँ जुन दिनहरू बढ्दै जान्छ नि, त्यो दिनमा चाहिँ तपाईँहरूको वाच our घट्दै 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 जान्छ क्या। एक वर्ष एक दिन लाग्ने बित्तिकै पहिलाको एक दिनमा जति वाच our थियो त्यो वाच our घट्ने भयो क्या, होइन? सो गाइस त्यस्तै छ सिस्टम, अलि बुझेर गर्नु होला है। वाच our पुऱ्याउने तरिकाले गर्दै हुनुहुन्छ भने त्यो ख्याल राख्नु। अब होइन, म चाहिँ भ्युजबाट पनि हुन्छ नि त मोनिटाइज। भ्युजबाट मोनिटाइज कसरी हुन्छ भने 1000 वाच, 1000 सब्सक्राइबर अनि तपाईँको 10 मिलियन चाहिँ भ्युज, त्यो 90 डेजमा फेरि 90 दिनभित्र मात्रैको लागि काउन्ट हुन्छ है 10 मिलियन भ्युज। सो त्यो चाहिँ एकदम ख्याल गर्नु। ए म गर्दैछु, वाच our पनि बढ्दैछ भनेर ढुक्क तालले 2-3 वर्षमा त मोनिटाइज होला नि भनेर सोच्नुहुन्छ भने त्यो तपाईँको सोचाइ गलत हो।
गलत सोच्नै भएन। तपाईहरुलाई च्यानल युट्युबबाट पैसा कमाउनु छ, मोनेटाइज गर्नु छ च्यानल भने 365 दिनभित्रै तपाईले 4000 घन्टा कम्प्लिट गर्नु पर्यो अनि 1000 सब्सक्राइबर गेन गर्नु पर्यो। सब्सक्राइबर गेन त भइहाल्छ, वाच आवरको लागि चाहिँ अब के गर्ने? वाच our gain गर्नको लागि चाहिँ अब आफैले पनि हेर्नु पर्यो हैन, आफैले पनि हेर्ने, अब छरछिमेकलाई पनि हेरिदिनु न भन्ने, साथीभाइहरूलाई पनि हेर्दैन भन्ने हैन। एउटै डिभाइसबाट धेरै जिमेलबाट चाहिँ हेर्नु हुँदैन हैन, एउटै लोकेसन, एउटै अब जिमेल हैन, एउटै युजरहरूबाट चाहिँ हेर्नु हुँदैन। तेल हालेर जाऊँ है। ल गाइज, हामी चाहिँ यहाँ पेट्रोल हालेर जान्छौँ। पहिला नै हाल्थ्यौँ यहीँ, अब अहिले यहीँ हाल्छौँ। ल गाइज है, इन्डियामा चाहिँ तपाईँको कति छ पेट्रोलको? 106 रुपियाँ रहेछ। साथीहरू, हामीले चाहिँ अब पेट्रोल हाल्यौँ होइन, 535 रुपियाँ आइसी। अब चाहिँ हामी जाँदैछौँ, मेन हाइवे जोड्छौँ है। भिडियो हेर्दै गर्नु होला। क्या चक्कर है भाइ, क्या चक्कर है, क्या सिन क्या है गाइस, सिन क्या है। लास्ट गर्मी भइरहेछ यार। ओ भाइ, ये चेक करो गाइस, प्रो टेपर कैसे मैचिंग लग रहा है ना भाई। ये क्या है, सर्कल लेके क्यों जा रहा है? सर्कल में आदमी है कि आदमी में सर्कल है गाइस? डिफाइन करो इन the comment box. ल साथीहरू, अब चाहिँ राम्रो बाटो पाइसकेको छौँ हामीले। अब इन्डियाको राइड अब सुरु भइसकेको छ होइन। अब अस्ति भर्खरै उहाँ पुगेर आएको, अब ड्याडलाई अब रहर लाग्यो। मलाई चाहिँ रहर थिएन, ड्याडले चाहिँ अब जाम जाम भनिसकेपछि नाइ भन्न सकिएन होइन। ल अब ड्याडलाई अब गङ्गामा स्नान गर्नु रहर रहेछ, त्यही भएर अब यसो रहर पुरा गरिदिउँ न भन्ने हिसाबले अब हामी हिँड्यो। अहिले छौँ हामी बिहारमा। बाटो त मक्खन छ नि हौ, मक्खन छ अहिले चाहिँ, अघि त थिएन है, अघि त नम्किन थियो बाटो। समुन्दर में नहा के और भी नमकीन हो गई हो। ल साथीहरू, यस्तै छ ठाउँ। अब आजको रात चाहिँ हामी दरभङ्गा गएर बसिन्छ। दरभङ्गा गएर बसिसकेपछि चाहिँ अब भोलि बिहान हिँडिन्छ अर्को ठाउँको लागि। अब हेरौँ के हुन्छ कसो हुन्छ। एमेजिङ छैन त गाइस प्लेस, खेतहरू हेर्नु न कस्तो बवाल छ यार। यतातिर नि पिगहरू धेरै हुने रहेछ है, पिगहरू हेर्नु न। सबभन्दा छोटो छोटो नेमको जनावरहरू के पिग, अब इन्सेक्टहरूमा एन्ट होइन, एएनटी एन्ट, सानो सानो नामहरू छ नि होइन। सो त्यो हो गाइस चाहिँ, अब युट्युबबाट तपाईँहरूलाई पनि केही गर्नु मन छ, चाहना छ भने कन्टेन्ट बवाल बनाउनु, अब दिनरातै मिहिनेत हान्नुपर्छ। यो म आज भिडियो बनाउँछु, भोलि गर्छु, पर्सि अपलोड गर्छु, यो सोचेर गर्नु भयो भने हुँदैन। कि त एउटै बनाउने बबाल बबाल आउनु पऱ्यो क्या, एकदमै ओरिजिनल ओरिजिनल खतरा खतरा कन्टेन्ट के, लाजै सरम नमानिकन होइन, दुनियाँलाई हँसाउने, दुनियाँलाई अब हुन्छ नि आफूतिर एकदम क्रेजी बनाउने खालको भ्लग बनाउन सक्नुभयो भने चाहिँ हो, नभए चाहिँ गाह्रो हुने हो है। मलाई जस्तै मैले तर 3000 घन्टा त पुऱ्याएको, मैले आफूले खासै हेरेकै होइन भिडियोहरू। 3000 घन्टामा धेरैमा 100 घन्टा हेरेँ होला ल मैले, ल म्याक्सिमम् हेरेको हो भने। नत्र अरू सबै चाहिँ अब जनताहरूले नै हेर्नुभयो, जनताहरूले मन पराउनु भयो। बिचमा म दमौली छोडेर अब यतातिर हामी आउनु पऱ्यो नि त, त्यही भएर चाहिँ अलिक स्लो भयो।
अलि लेट भयो होइन भ्लग गर्नु, उता त झन् दिनकै आउँथ्यो नि त, झनै बेसी आउँथ्यो। अब यतातिर भ्लग गर्दाखेरि चाहिँ एक दिन राइड जान्छु, अनि त्यसपछि फेरि 5-7 दिन अब घरै हुन्छु होइन, 10 दिनै 15 दिनै घरै हुन्छु, त्यस्तो भइरहेछ। त्यही भएर अलिकति। अनि यतातिर फेरि तराईतिर फेरि नेचरहरू कम छ नि त, सबै सम्म सम्म परेको ठाउँहरू छ। त्यो भइसकेपछि चाहिँ अब खासै ग्रो हुनै गाह्रो हुने के, च्यानल ग्रो हुनै गाह्रो हुने। त्यसमाथि सोलो युट्युबर, अब सोलो राइडमा त झन् होइन गाह्रो हुन्छ नि। ओ भाइ ये चेक करो गाइस, कितना अच्छा है नजारा, दिल बेचारा प्यार का मारा हुआ एंकर। 92 में जा रहे हैं गाइस, 92। अब एकैछिनपछि अब हामी एनएचमा जुट्छौँ है गाइस, एनएचमै होइन। ल साथीहरू, भुता चोक अब जम्मा 4.6 किलोमिटर मात्रै बाँकी छ है। अब 4.6 किलोमिटर पछि चाहिँ अब हाम्रो भनौँ न भ्लग सकिन्छ। इन्डियामा चाहिँ 0.6, 0.6, 0.5मा नि किलोमिटरको चाहिँ अब सिग्नलहरू दिने रहेछ। नेपालमा चाहिँ अलिकति अल्छी रहेछ क्या। मैले अस्ति दार्जिलिङ जाने बाटोमा पनि हेरेँ होइन, जस्तै पोइन्टमा नि हिसाब गर्ने रहेछ क्या तिनीहरूले चाहिँ इन्डियामा चाहिँ। यहाँ त अब यति किलोमिटर उति किलोमिटर भन्छ नि ठ्याक्कै जोडा अङ्क, त्यहाँ चाहिँ अब पोइन्टमा नि भन्ने क्या, त्यो चाहिँ मलाई बवाल लाग्यो। र गाइस I hope अब गोप्रो हिरो 10 ले भिडियो राम्रै गरिदिरहेको छ होला होइन, आइरहेको छ होला, अडियो पनि राम्रै आइरहेको होला। अब अस्ति मेरो त्यो विन्ड नोइज हटाउने त्यो एउटा कट उस हुन्छ नि फोम, त्यो फोम हराएको थियो, मैले अर्को माइकको झिकेर हालिदिएँ। अब चाहिँ जो विन्ड नोइज पनि त्यति साह्रो आइरहेको छैन होला। हुन त हेलमेटको सिसा लगाएको छु, सिसा लगाउँदा अलिक कमै आउँछ विन्ड नोइज पनि। भारत हेरौँ न, पुरा भारत। भारतको त भित्रभित्र पनि पुलहरू बवाल बवाल बनाएको छ यार। बल्ल बाइक दामी देखिरह होला यो झन् ब्लू कलरले गर्दाखेरि, blue yellow white pro taper NS 200। Bike त गोल्डी बनाएको, त्यो घर कस्तो राम्रो देखेको चिटिक्कको क्या, स्लिम भए पनि दामी देखेको। तर घुम्तीहरूमा चाहिँ बेसरी जोगिनुपर्छ है साथीहरू। ल अब त्यही हो, मोटो भ्लगिङ सेक्टरमा चाहिँ अब तपाईँहरूलाई पनि खाल जमाउनु छ भने ग्रुप राइड गाइज, साथीहरू बनाउनु होइन, हल्का कन्टेन्टहरू निकाल्नु दामी दामी, नभए चाहिँ गाह्रो छ है, गाह्रो छ। आखिर जसले पनि पैसा कमाउनलाई त युट्युब गर्ने हो त होइन, मेहनत गरेर पैसा नि कमाइ हुँदैन भने त अनि त्यो मेहनत त व्यर्थ भयो। त्यही भएर मेहनतलाई व्यर्थ जान नदिनको लागि तपाईँहरूले एक वर्ष त नन स्टप हान्छु भनेपछि हान्छु नै गर्नु पऱ्यो क्या। त्यो R15 पनि कस्तो राम्रो कलर गरेको है। तर त्यसले मलाई ओभरटेक गर्न पर्ने के, त्यसको बाइक कस्तो राम्रो देखिरहेको थियो। म यसो भिडियोमा ल्याउनुको लागि उसलाई अगाडि आउनु दिन्छु है। हेरौँ है कस्तो दामी देखिरहेको छ, देख्नुभयो? ओए रेन्जर कागले लखाटेको। मोडिफाई चाहिँ राम्रो भएछ क्या बाइक चाहिँ, कलर क्या मिठो भइरहेछ यार। ल साथीहरू, अब दसैँ पनि आउनु आँट्यो। अब पहिला पनि दसैँको टिकाकै दिन हामी चाहिँ इन्डिया हिँडेको हो, अब अहिले चाहिँ अब अलि पहिल्यै हिँड्ने होइन। उता चोक 0.6 किलोमिटर मात्रै। ल साथीहरू, thank you so much for watching our video for today, lots of love. अब हामी नेसनल हाइवे जोइन गर्छौँ, नेसनल हाइवे जोइन गरेपछि नयाँ भ्लग स्टार्ट गर्छु। सो हेर्दै जाऊँ है, पार्ट पार्टमा हेर्दै जानु होला। सो भिडियो कस्तो रहन्छ अनि कमेन्ट पनि गर्नु होला, लाइक गरिदिनु होला, सेयर गर्नु त भ्याउनु न मलाई थाहा छ। सो त्यही नै, धेरै धेरै माया सबैजनाहरूलाई। NK Moto Vlogs signing out for this time, to be continued है त। ल टेक केयर, नाइस टाइम। यसको बाइक पनि देखाइदिउँ है। ल बाई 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 बाई।
All the way from Bhutachowk. So guys, अहिले चाहिँ अब हामी दरभङ्गातिर लाग्दैछौँ है।